अध्यागमन विभागले विकास गरेको विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली औपचारिक रूपमा सुरु भएको छ। गृह मन्त्रालयका अनुसार नेपालमा विदेशी नागरिकको सुरक्षा सूचना व्यवस्थापन तथा पर्यटन प्रवर्धनलाई थप प्रभावकारी बनाउने उद्देश्यले सूचना प्रणालीको सुरु गरिएको हो।
विदेशी नागरिकहरूलाई भिसा जारी गर्ने, आगमन र प्रस्थान अभिलेखन गर्ने, नियन्त्रित क्षेत्रमा पदयात्रा अनुमति प्रदान गर्ने र अध्यागमन अपराध नियन्त्रण गर्ने कार्यका लागि अध्यागमन विभाग सहित 18वटा कार्यालयहरू सञ्चालनमा रहेका छन्। अध्यागमन नियमन र आवागमन सहजीकरण बीच उचित सन्तुलन कायम गरी राष्ट्रिय सुरक्षाको सुदृढीकरण र पर्यटन प्रवर्धनलाई प्रोत्साहन गर्न अध्यागमन विभागले नीतिगत, संस्थागत र प्रणालीगत सुधार गरिरहेको अध्यागमन विभागले जनाएको छ। विभागले अध्यागमन सुधारको महत्त्वपूर्ण कार्यका रूपमा विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली अर्थात् FNMIS को शुभारम्भ गरेको छ। प्रणालीले अध्यागमन कानून बमोजिम विदेशी नागरिकको स्थानीय रजिस्ट्रेसन प्रभावकारी बनाउने, विदेशी नागरिकको सुरक्षा थप सुदृढ बनाउने, विपदको समयमा खोजी तथा उद्धार कार्यमा सहजीकरण गर्ने लगायतका कार्यमा सुधार गर्ने गृह मन्त्रालयको भनाइ छ।
विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली इन्फर्मेसन सिस्टमले अध्यागमन कानुन बमोजिम विदेशी नागरिकको आवतजावत अभिलेखनलाई प्रभावकारी बनाउन, विदेशी नागरिकहरूको सुरक्षा थप सुदृढ बनाउन, विपदको समयमा खोजी तथा उद्धार कार्यमा सहजीकरण गर्न, नेपालमा विदेशी नागरिकहरूको अवाञ्छित गतिविधिमा संलग्नता नियमित गर्दै विविध अपराधको अनुसन्धान प्रभावकारी बनाउन र विश्वस्तरमा नेपाललाई सुरक्षित पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सहयोग गर्ने विश्वास लिएको छु।
प्रणालीमा आबद्ध हुने संस्थाहरू होटल तथा लज व्यवसायी, आन्तरिक वायु सेवा प्रदायक, ट्रेकिङ एजेन्सी, पर्यटक प्रहरी लगायत छन्। प्रणालीले नेपाललाई सुरक्षित पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न र नेपालमा विदेशी नागरिकहरूको अवाञ्छित गतिविधिमा संलग्नता नियमन गर्न सूचना प्रणालीको महत्त्वपूर्ण भूमिका रहने अध्यागमन विभागको भनाइ छ।
हिजो बेलुकासम्मको डेटा हामीले हेऱ्यौँ भने तपाईँको करिब करिब 51 लाख के अरे 11,58,000 भन्दा बढी पर्यटकको एराइभल छ। अब मान्छेको हेडकाउन्ट गऱ्यो भने करिब करिब हाम्रो तपाईँको चाहिँ अलिक कम छ, तर पनि हाम्रो आगमन इन्टरनेसनल प्र्याक्टिस अनुसार पनि हामी अब 11.5 लाखभन्दा माथि पर्यटक 2019मा नेपाल भित्रिए भन्न सक्ने अवस्थामा छौँ। भलै विदेशी नागरिकहरूको अनुगमन गर्ने एउटा प्रणाली हामीसँग भएको हुनाले त्यसको इन्फर्मेसन त्यो कसरी मुभमेन्ट गर्दैछ भन्ने पासपोर्ट चेक इन चेकआउटको मात्रै हो। कुनै होटलमा बस्दा त्यहाँ के खायो, कतिको बिल तिर्यो, त्यो प्रारम्भिक चरणमा अध्यागमनसँग सम्बन्धित विषय पनि होइन। त्यसो हुँदाखेरि सबै एटेम्प्टहरू जहाँ जहाँ ऊ इन्काउन्टर हुन्छ त्यो इन्फर्मेसन चाहिँ हाम्रो अध्यागमनको सूचना प्रणालीमा राख्ने गरेर हामीले सूचना प्रणाली बनाएको हो।
विदेशी नागरिकको राहदानी नम्बर र मुलुकको नाम बाहेक उनीहरूको अन्य व्यक्तिगत विवरण सङ्कलन नगरी FNMIS प्रणाली अध्यागमन विभागको केन्द्रीय सूचना प्रणाली नेपाली पोर्ट अन्तर्गतकै एक मोड्युलको रूपमा विकास गरिएकाले प्रणाली मार्फत पर्यटन प्रवर्धनमा टेवा पुग्ने होटल व्यवसाय महासंघको भनाइ छ।
यो हामी पर्यटन व्यवसायहरूका लागि, होटल व्यवसायहरूको लागि एकदमै गौरवको कुरा हो भन्ने हामीलाई लागेको छ। अहिले विदेशी नागरिकहरूको मात्रै नभई आन्तरिक पर्यटकहरूको पनि सुरक्षा निकायहरूमा पर्यटनलाई सौहार्दपूर्ण वातावरणमा बस्न पाउने, सहज रूपमा हिँडडुल गर्न पाउने, घुम्न पाउने वातावरण सिर्जनाको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
विदेशी नागरिक व्यवस्थापन सूचना प्रणालीको सुरुवातसँगै विदेशी नागरिकप्रति सूचना व्यवस्थापन थप प्रभावकारी भई सुरक्षा, सेवा प्रवाह र पर्यटन प्रवर्धनमा सकारात्मक योगदान पुग्ने अपेक्षा गरिएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डंगोलका साथ कविना बलामी, काठमाडौँ।